चिग्रै नहुने त्यो अपाङ्गहरू प्रधानमन्त्री बन्छ, बनाउँदैछन्। हुँदैछ। फेरि साङपाङले पनि विरोध गरेन, उनीहरूले पाप लाग्छ। त्यो त सिधै सरकारले के अरे भगवान्ले दण्ड दिन्छ होइन। ऊ त के अरे प्रचण्डले राजीनामा दियो भने त त्यो दुईमै हुनुपर्ने हो नि त। के अरे प्रचण्डको टोप त के दुईमा छ नि त। दुईमा उसले राजीनामा नदिएर विश्वासको मतमा गयो भने तिनमा जान्छ। तिनमा जाँदा ओलीले पाउने पाउँदैन, ओली यता न उता हुन्छ। अनि सिधै त्यसले गर्दा त शेरबहादुर देउबा काङ्ग्रेसमा जाने भयो। अलिक सुधार जति पनि उसको शब्दले आफै डुबिरहेछ। अब भोलि के हुन्छ त्यो त भन्नु सकिँदैन। एमालेको समाप्त हुँदैछ।
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म शमशेर पार्कको यो आराधना क्षेत्रमा छु र आज चाहिँ बिहानै म किन आएको भरे भन्नाले पनि यो चाहिँ आज हाम्रो आराधना छेउमा चाहिँ ज्ञानवा लाउने भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा चाहिँ त्यो ठाउँ देखाउनको लागि हजुरहरू सामु म भिडियो लिएर आइरहेको छु। र अघिल्लो महिनाहरू चाहिँ यो हाम्रो म्याक्स टिमले लगाएको यो ग्याबिन वाल देखिरहनु भएको छ हजुरले। र आज चाहिँ हाम्रो यो माथि आराधनाको अलि माथिपट्टि चाहिँ चेपमा चाहिँ ग्याबिन वाल लाउने भनेर भन्नुभएको छ। त्यहाँ चाहिँ सामान्य क्षति भएको कारणले गर्दाखेरि पानी परेर केही सामान्य क्षति भएको कारणले त्यहाँ चाहिँ ग्याबिन वाल लाउने भनेर भन्नुभएको छ। र हिजोको भन्दा केही खोलाहरू पनि बढिरहेछ, माथितिर पानी परिरहेछ, मौसम पनि एकदमै यो हुस्सु लागिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि हामी यो हुस्सु हेर्नका लागि पैसा तिरेर भेरेटार जान्थ्यौँ चिसो मौसममा बस्नको लागि र आज चाहिँ भेरेटार जानु पर्दैन। आज चाहिँ हाम्रो शमशेर पार्कमा नै भेरेटार जस्तो मौसम छ है। ल हेर्नुहोस्, हाम्रो म्याक्स टिमले लगाएको ग्याबिन वाल देख्न सक्नुहुन्छ, एकदम मजबुत तरिकाले केही हाम्रो पानीले खाने पनि एकदम मजबुत तरिकाले बनिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँबाट खोला चाहिँ यतापट्टि सेकिएको छ, पल्लो साइड हुनु भने यतापट्टि सेकिएको छ। र यसै हुन्छ भनेर चाहिँ अस्ति भर्खरै 5-6, 4-5 महिना अगाडि चाहिँ हाम्रो दाइहरूले लाउनु भएको यो वाल हजुरहरूले देखिरहनु भएको छ। र यसरी हजुरहरूले देखिरहनु भएको छ, यो हाम्रो अहिले भत्किएको छ, केही ढल्किएको छ। र यसरी यो पानीले यो प्राकृतिक क्षति भनौँ है, कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुन्न। र यसरी यो भत्किएको अवस्थामा आज चाहिँ सोझ्याउने काम र यहाँ चाहिँ क्याबिन जाली भर्ने काम गरिन्छ भनेर मेयर साहबले स्ट्याटस पनि हाल्नु भएको छ होइन। आज सबैजना भ्याउनुहुन्छ भने हजुरहरू पनि आउनु। 11 बजेदेखि हाम्रो यहाँ श्रम हुन्छ र घुम्दै फिर्दै आउनु भएको छ उहाँ पनि बिहानै। बुवा नमस्कार,
नमस्कार।
यहाँ तपाईँ के कामले आउनुभयो? यसो चाहिँ आउनुहुन्छ कि के छ तपाईँको? आज बिहानै आउनुभएछ।
होइन, म बिहान आउनुको लागि यही हो। खोलाले हाम्रो गेबिङहरू लग्यो, के लग्यो, गेबिङ लाउँदैछन्। हाम्रो मेयर दिनै आउँछन् बिचरा, अनि म पनि दिनै आउँछु। काम फेरि एउटा एक्सर्साइज पनि हो।
हजुर,
बार बिरुवाको के अरे हेर्दा मजा लाग्छ, आनन्द लाग्छ। धेरै पनि आउने गरिन्छ,
हो। र वृक्षारोपण गर्दाखेरि बिरुवा रोपेर बिरुवा रोप्न तपाईँहरू आउनुहुन्छ।
दिन्छ। त्यो पहिले त भल पानी आयो, त्यो बालुवा बगाउनु नसकेर माथि निक्लेको थियो।
हजुर,
अब गहिरिएर जान्छ क्या पानी ज्यादा भएपछि। त्यो चाहिँ हो पानीको चाहिँ। अब गहिरिसक्यो त। अब अहिले अब यो तर्नुले
धेरै गह्रो है बुवा, कति फिट जति गहिरो देख्नु भएको छ अहिले हजुरले?
खोला यो इलाकामा त तर्नुले गाह्रो छ, साह्रो छ।
र यसपालि निकै ठुलो पानी परेको हो बुवा?
पानी त समय नै हो, तर योभन्दा पहिले 10 वर्ष पहिले पानी पर्थ्यो। 10 वर्षदेखि यता पानी कम हुँदै आएको थियो, यति परेको थिएन। यसपालि चाहिँ पहिले जस्तो पानी पर्ला जस्तो सम्भावना छ।
सम्भावना छ।
असारमै धेरै परिसके, अझै 2 महिना छ।
अब साउन बाँकी नै छ, साउन र भदौ।
साउने घरि भदौरे बेल भनेर भन्थे, अब अहिले त्यो बाँकी छ।
हजुर,
तर असारमै परिसकेर पछि अलिक काम पर्छ कि, तर उसको समय चाहिँ 2 महिना अझै छ, अझै छ।
अझै छ। हजुर,
यो अनि सिडिओदेखि तल वार्ड अध्यक्षहरूले नागरिकतामा घुस खायो भन्ने कुरोहरू त्यो खुस्कियो कुरो।
प्रमाण ल्याउनु सक्दैन, उसले सकेन।
प्रमाण छ भन्नुहुन्छ त उहाँले त।
प्रमाण छ र छ, मैले सुनेको त्यो 76 साल पहिले 75 सालको कुराहरू अरे के, त्यति बेलाको नेताहरूले प्रतिनिधिले के गर्यो होइन, त्यो क्लोज गरिसकेको होला नि त होइन, थियो होला त्यो त्यति बेला किन राखेन?
हजुर हजुर हजुर, हो हो,
अहिले यो पहिले कुरो त मैले अघि भने, पहिले जस्तो पानी नपरेको कारणले, मूल नफुटेको कारणले हामीले पानीको समस्या भएको हो। अहिले त पानीको मूल फुट्यो नि त, पानीको मूल फुट्यो, अब महिनैपछि पानी पर्नु पर्थ्यो। पहिलेको पानी भनेको साउने झरी होइन, भदौरे, आसोजे, कार्तिके झरी, मङ्सिरे, हामीले जङ्गल बिमा गऱ्यौँ। प्रथम कुरो त जङ्गल मसिएको कारणले वातावरण बदली भयो। मान्छे हामीले ज्यादा रुखपात ठुल्ठुलो चाहिँ मसायौँ के।
जानु भएको छ
होइन, पहिले कुरो त मेयरले त्यो अभियान ल्याउनु कर लाग्यो। अब गाई छाडा छोड्यो भने बिरुवा लगायो, बिरुवा त खाइहाल्छ, बिरुवा रोपेको मकसदै भएन होइन, त्यो कारणले बन्द गर्नु पर्यो। अब दोस्रो कुरो त्यो रुखपात काटेर, घाँस काटेर, के अरे दाउरा काटेर त अब दाउरा काट्नेहरूले पनि काँचै पनि लडाएर लान्थे, त्यताले बन्द गर्नु पर्यो। अब पहिले कुरो त जलधारा, जलधारामा त्यो संरक्षणको लागि त सबै बन्द गर्नु पर्यो नि। अनि जल के अरे रुखपात हुर्किन्छ, अर्को रुखपातले पहिरो जानु दिँदैन, पक्रिन्छ, रुखपातले अक्सिजन तानेर राख्छ पानी।
हेर्नका लागि चाहिँ आज चाहिँ यहाँ श्रम संस्कृति पार्क पनि देख्न पाइएको छ। यो पहिला नि यस्तो हुन्थ्यो कि?
यो यो असार साउनमा उसको मौसम जे हो, यो पहिले यति साह्रो हुँदैन थियो, यो साल चाहिँ यो हुँदैछन्, यो साल ज्यादा बढेको हो।
हजुर हजुर, यो साल चाहिँ अलिक निकै बढ्यो।
अनि पहिले त्योभन्दा पहिले हुन्थ्यो, त्यो झरी हुँदाखेरि यस्तो तुवालो नलागेर पानी ज्यादा पर्थ्यो पहिले यसको जग्गामा। पहिले
भनेपछि यो धेरै वर्ष अगाडि पनि बस्ती नै जङ्गल थियो, घना जङ्गल,
त जङ्गल ज्यादा थियो नि त। जब जङ्गल कसरी मस्यो भने जब त्यो काली जङ्गल भन्थ्यो, काली खोला, त्यो नामै काली खोला हो, जङ्गल ज्यादा भएर कालो देखेर।
काली जङ्गल।
अब त्यो फाँडेर अहिले चिन्डे डाँडामा प्राणित भइसक्यो, त्यसले गर्दा पानी पर्दैन। त्यही त मैले त काली खोलाको दह दह मैले देखेको, अहिले त दह त छैन, त्यहाँ पिउनेसम्म छैन।
पानी छैन।
अनि नामै चिन्डे डाँडा पनि त्यहाँ भर्खर
त्यही त, अब धरानमा अब पानीको निकै समस्या हुन्छ होइन। यो समस्यालाई अब मेटाउनको लागि चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
पानीको
जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो कार्यकालमा होइन के गरिदियोस् जस्तो लाग्छ?
अनि धरानमा पानीको समस्या नहुने कुरो, किनभने यो परिबन्ध त्यो नभएर सबै त्यो नेताहरू आयो, नेताहरूले त्यो समस्या हल गर्ने गरेन।
हजुर।
जस्तो अब भन्नुपर्दाखेरि त्यो एडिबी भन्थ्यो नि, तिनीहरूले 2 अरब 17 करोड कति कति लिएको अरे त्यति बेला नै पानीको समस्या हल हुँदैन, यसले गर्दाखेरि तपाईँहरूको यो योजनाले कोसी ल्याउनु पर्छ भन्दाखेरि मानेन। अनि अहिले फेल भयो, उनीहरूले पानी मुहान हेरेन, खालि नाला मात्रै बिछायो, नाला बिछायो, काम गरेको नगरेको भने गरेको। अब त्यो पानीको मुहान बेगर नाला बिछायो, त्यसले गर्दा बेफल।
भनेपछि प्रत्येक घरमा पाइपको नाला छ, पानी पुगेको छैन।
अब त्यो नाला पानी नै छैन, कहाँबाट पुग्छ त पानी? पानीको मुहानै छैन। त्यसले विकल्प त अब अहिले कोसी नै ल्याउने, छुटिसकेको अवस्था पनि छ। त्यो पेडले छुट्यायो, अहिले ल्यायो, अहिले हुँदै होला। अब यो पनि छैन। अब त्यो प्रोजेक्ट देखाएको छ कोसी ल्याउने सरकारले, तर उसको समयमा ल्याइदिँदाखेरि 25 वर्ष जान्छ।
25 वर्ष। र बुवा अब यो कोसीको पानी चाहिँ मेयर हर्क साम्पाङ ज्यूको पालामा होइन अब बन्ने भनेर भन्नुभएको छ होइन, यो बन्छ त, सम्भव छ?
जहाँसम्म बेफल गर्नुको लागि, साङपाङलाई बेफल गर्नको लागि यिनीहरूले समय पास गर्छ। अब बजेट एकैचोटि छुट्दैन। ल यसपालिको 5 करोड देला, अनि 5 करोडले पुरा हुँदैन, अनि अर्को सालमा 5 करोड, अब 5 करोड त्यो अर्को सालमा त्यसले पनि पुरा हुँदैन, अर्को साल 5 करोड, त्यो पहिले 15 वर्षमा त त्यो पहिले बनाएको त भत्किसक्छ। त्यसले गर्दाखेरि सक्सेस हुँदैन क्या। एकैचोटि दिनु आँट गर्नु पर्यो सरकारले, त्यो चाहिँ सरकारबाट पैसा छैन, दिँदैन पनि। अब यो त्यति बेला त हाम्रो साङपाङ विफल गर्नुको लागि विफल भइगयो नि, साङपाङको पालामा ल्याउनै सकेन भन्ने हुन्छ, त्योतिर लाग्छ के सरकार।
ओहो, किन मेरो हर्क साम्पाङले, मेरो हर्क साम्पाङज्यूले चाहिँ कोसीको पानी लिएर खुवाउनु जनतालाई होइन अपराध गरेको हो त अनि?
त्यसले गर्दा त्यो कोसी आशा नगरे हुन्छ। अब कोसी ल्याउनुको लागि त उहाँ प्रोजेक्ट पनि छुटिसक्यो नि त, तर बजेटले अड्किन्छ नि त, अड्कायो नि त।
हजुर।
अब यसमा 5 करोड मात्रै थियो, त्यो 25 करोड 30 करोड 40 करोडले मात्रै बन्ने हो। त्यसले गर्दा 5 करोडले त केही पनि हुँदैन। अनि त्यति बेला अब उसको 5 सालले त गुज्रिजान्छ, अब 3 साल गुज्रिजान्छ त उसको समय। अनि मेयरले सकेन, अनि विफल गर्नुको लागि त्यहाँ लाग्छ,
ओहो। र बुवा अब हाम्रो मिर्साकै कुरा गरौँ। अब 2 वर्ष लगभग अस्ति भर्खर 2 वर्ष पुरा भएर 3 लाग्यो होइन?
त्यहाँ लाग्यो।
यतिको 2 वर्ष पुरा भएर 3 वर्ष लाग्दा चाहिँ उहाँले गर्नुभएको के कस्ता कामहरू देख्नु भएको छ हजुरले?
अनि थुप्रै काम गरे नि, त्यो प्रोजेक्टकै त्यो कोसीकै प्रोजेक्ट ल्याउने भयो, एउटा प्रस्ताव त पास गर्यो नि होइन, त्यो नै काम भयो। अब अरू त त्यो अब काम त यहाँ त विकास त उसको त के अरे अरबौँको विकास गरिसक्यो नि। यो गार्डनहरू नै भयो, आराधनाहरू नै भयो, यिनीहरू नै यहीँ नै अरबौँ लागिसकेको छ। अरबौँको ट्याङ्कीहरू जोड्दाखेरि त अरबौँ गइसक्यो नि। यहाँ माथि इन्टेकै 4वटा इन्टेक छ हो, अहिले केही पनि भएन, बिग्रिएको छैन, त्यो इन्टेक राम्रो छ। अब यहीँ करोडौँको ट्याङ्की छ निशाने। अब यता सर्दोपट्टि चाहिँ लगाएन, सर्दोदेखि नलाग्दाखेरि त्यहाँ माथि एउटा इन्टेक पुरियो, त्यो हालत छ। अब उनीहरूले यतापट्टि बनाएको मात्रै इन्टेकहरू राम्रो चल्दैछ नि त, त्यस्तो पानीको विकास गरिसकेको छ। अब त्यो रोड बनायो होइन, अहिले त्यो रोडमा त्यो चारकोसे झाडीमै हाम्रो रोड च्याट्टै त्यो चिप्लिने बाटो बनेको छ। अलिक छेउतीदेखि तल इटारीको भाग त त्यस्तै छ त अन्त अहिले खोइ इटारीहरू करायो, त्यो बोटहरूमा सायो, साङपाङले बोट राख्यो भनेर भोटै फुटायो, त्यो रोड चाहिँ त्यो जिउको त्यो छ जस्ता त्यस्ता होइन। त्यो खोइ मेयर होला त, त्यो इटारीको मेयर छ त, म त सुन्दिनँ त। अनि हाम्रो मेयरले त त्यो चिप्लिने बाटो बनाइसक्यो नि, अनि त्यसैले प्रमाण दिन्छ नि मेयरले विकास गर्यो गरेन भनेर त्यसले प्रमाण दिइरहेको छ। अहिले हाम्रो धरानमा त्यो टालेको छैन। पहिले एमाले सरकार गर्दा, एमाले 20 वर्ष 30 वर्ष गर्दा, काङ्ग्रेसले गर्दाखेरि त टालेको बाटो मात्रै थियो, दमाईले 18 ठाउँ टालेर लुगा ला जस्तो बाटो थियो। अहिले त चिप्लिने बाटो छ। विकास भन्नुपर्दा सबै त्यो हिँडिरहेछ त। पानी ल्याइदियो कोकाबाट 42 किलोमिटरबाट, त्यो ब्रिटिसले पनि नसकेर छोडेको। अनि यस्ता यस्ता कामहरू गरेर चाहिँ अब त्यो विरोधीले त काम भएन भन्छ नि, पाप लाग्छ फेरि विरोधीहरूले। साङपाङले पानी ल्याइदिएको पानी पिउँदैछ, फेरि साङपाङले पनि विरोध गरेन, उनीहरूले पाप लाग्छ। त्यो त सिधै सरकारले के अरे भगवान्ले दण्ड दिन्छ होइन।
किन विरोध गरे जस्तो लाग्छ हजुरलाई?
अब उनीहरूले गर्नु सकेन, अब उनीहरूको खानु पिउन कहाँ के मेलो नै हरायो त। हाम्रो प्रथम कुरो उनीहरूले धेरै विरोध गरेको नै अब साङपाङले विकास गरेपछि पार्टी त ओझेलमा पर्ने भयो नि त, पार्टी त हराउने भयो। उनीहरूले थाहा भयो कि अब पार्टी हाम्रो आउँदैन, अब 84 सालमा हामीले भोट पाउँदैन भन्ने यिनीहरूले बुझिसके, त्यही कारणले विरोध गरे। अब आउँदैन नै, जति विरोधै गरे पनि आउँदैन नै पार्टीहरू, हुँदैन उनीहरूकै क्रियाकलापले। अहिले माथि छ के अरे सदनमै हेर न के हुँदैछ, मन्त्री त आज ढल्दैछ। अब के अरे ओ प्रधानमन्त्रीको त आजको विश्वासको मत लिने छ नि त, अनि त्यो ढल्दैछ।
प्रधानमन्त्री। हजुर।
आज विश्वासको मत पाएन भने त ढल्छ, प्रचण्डले त भाग्नु पर्यो टोपी खोलेर। अब प्रचण्डे र के अरे रविले गर्ने काम गरेन, पहिले गरिसक्नु पर्ने के भन्दा भ्रष्टाचारमा त्यो शेरबहादुर देउबा, केपी ओली भ्रष्टाचारमा परेको छ, उनीहरूले किन पौडिन सकेन? तत्काल आज पनि मौका छ, आज पनि दिनभरिमा पक्रेर जेलमा खाँद्यो भने उनीहरू रहन्छ। प्रचण्डकोले रविले काम गर्यो भन्ने त हुन्छ नि। अहिले त भाउजूको खोल्ने, के खोल्ने त्यो भाउजूको, सबैको भाउजू अरे के अरे भ्रष्टाचारीको कमान्डर चाहिँ को भने आर्जु देउबा भन्छ।
ओहो,
ल, अनि यो काम त्यस्तो छ माथि नै तोल हुन्छ। अब सरकारै त्यस्तो छ त, सरकार आज अहिले ढल्दैछ, आजको दिनभरिमा ढल्नेछ प्रचण्डे है।
चल्नेछ।
अनि को हुनेछ त्यहाँ? अब यो यस्तो विषयमा अलिक जाँदा मैले बुझे अनुसार प्रचण्डे र रविले गृहमन्त्रीले त्यो उनीहरूको भ्रष्टाचारको फाइल खोल्नु आँट्दाखेरि एमाले केपी ओली र शेरबहादुर देउबा अब हामी त्यहाँ जाने भयौँ जेल भनेपछि उनीहरू एक हुने भयो, हामी एक भयौँ, बहुमत भयो, तिमी छोड भन्नेमा पुग्यो, अब राजीनामा दे भन्नेमा पुग्यो।
हजुर। हजुर।
प्रचण्डले अहिले नै राजीनामा गर्यो भने प्रचण्ड के अरे पदच्युतै हुन्छ, जानुपर्ने हुन्छ। प्रचण्डले राजीनामा दिएन, विश्वासको मतमा गयो भने, विश्वासको मत पाएन भने, पायो भने त प्रधानमन्त्री नै प्रचण्ड हुन्छ है। अब विश्वासको मत पाएन भने शेरबहादुर देउबा हुन्छ। त्यो 76 धारा नम्बर 2 मा चल्दैछ। 76 धारा नम्बर 2 ले गर्दाखेरि अब आज विश्वासको मत पाएन भने चाहिँ सिधै 3मा जान्छ।
ओहो,
3मा जाँदाखेरि ओलीले पाउँदैन प्रधानमन्त्री, पाउनुहुन्न।
ओलीले पाउनुहुन्न। ओहो।
ऊ त के अरे प्रचण्डले राजीनामा दियो भने त त्यो 2मै हुनुपर्ने हो नि त। के अरे प्रचण्डको टोप त के 2मा छ नि त। 2मा ओलीले राजीनामा नदिएर विश्वासको मतमा गयो भने 3मा जान्छ। 3मा जाँदा ओलीले पाउने पाउँदैन, ओली यता न उता हुन्छ। अनि सिधै त्यसले गर्दा त शेरबहादुर देउबा काङ्ग्रेसमा जाने भयो। अब त्यो नभएर त्यो प्रचण्डले के भन्दैछ भने म यो काङ्ग्रेसले पनि म भोट दिन्न, खानु दिन्न, मन्त्री एमाले पनि दिन्न भनेर के गर्दछ भने धम्की दिएको छ, म बरु राजाले दिन्छु भन्नेमा पुगेको छ।
राजा। ओहो।
बरु राजाले दिन्छु भन्ने पुगेन। आफूले के नभएपछि त सक्यो भने म गएँ त पनि जान्छ भने अनि राजाले जिम्मा दिने एउटा खतरा छ, दिनु पनि पर्ने भयो होइन त, असक्षम भयो त होइन। अब यो यिनीहरू जबरजस्त मिचेर दुईमै प्रधानमन्त्री के अरे ओलीले दिनु भन्दैछ। अब देला जबरजस्त यिनीहरूले दियो भने सर्वोच्च अदालतले फेरि कानुनमा के अरे विपरीत भयो भने फेरि खारेज गरिदिन्छ ओली। यो एमालेको समाप्त हुँदैछ, कम्युनिस्टको सकिँदैछ। अब यिनीहरू बाई the by फेरि बहुमतले यही दुइटै भयो भने खतरा के छ भने एमाले र के अरे काङ्ग्रेस दुइटा भने दुइटैको भयो नि त, एकदम के अरे दुइटैको भएपछि यिनीहरूले के गर्छ भने नेपाल भारतले जिम्मा दिनु खतरा छ। भारतको इसाराले चल्दैछ यिनीहरू, खास गरी नेपाल भारतमै गभाउनेमा लागि नेपाली काङ्ग्रेस पनि कम्युनिस्ट पनि के अरे भारतले पठाएको दुईटा, त्यसले यो खतरा छ। त्यसले गर्दाखेरि एकछिन देश रहन्छ, राजाले नै जिम्मा दियो भने राम्रो होला, एकछिन त रोकिन्छ नि प्रचण्डले।
हो। र किन यस्तो अब प्रचण्ड पनि प्रधानमन्त्री भएको धेरै समय भएको छैन होइन? अब यहाँको हाम्रो जनप्रतिनिधि प्रत्यक्ष मेयर साहबले पनि भन्नुहुन्छ नि त, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट चुनिनुपर्छ भनेर भन्नुहुन्छ होइन? तर अहिले सरकारमा त्यस्तो छैन, कतिखेर आफ्नो पद खुस्किन्छ भने कसैलाई थाहा हुन्न।
होइन कुरा के भयो भने नि प्रचण्ड र रवि लामिछानेले चाहिँ त्यो भ्रष्टाचारको फाइल खोल्ने भयो नि त।
हजुर।
फाइल खोलेपछि आर्जु देउबा पनि जेल जाने भयो, के अरे देउबा पनि जाने भयो, यतापट्टि ओली पनि गिरिबन्धुले जेल जाने भयो। त्यसले गर्दा हामी यसले खतम गर्नु आँट्यो, एक हौँ, एक भएर हाम्रो बहुमत पुग्यो, तिमी छोड भन्ने भयो। यो अहिले यो उनीहरूको एकदम यो असंवैधानिक, संवैधानिकमा अहिले चुनाव हुँदैछ त, चुनावमा चुनाएर पो बहुमतमा हाम्रो आयो, अनि तिमीले छोड भन्नु मिल्छ। यिनीहरूले त्यो कारणले त्यो आफै रचेको हो। त्यसले गर्दा प्रचण्डले राजीनामा दिँदैन, दिनु पनि हुँदैन। राजीनामा मैले दियो भने ऊ पदच्युत हुन्छ। अब राजीनामा नदिएर विश्वासको मत पाओस् नपाओस् भने विश्वासको मत ल्याउन लडाइँ गर्नुपर्ने नै हो। प्रचण्डले त्यही निर्णयमा अहिले विश्वासको मतको लागि आज छ।
अहिले धम्की छ। अब प्रचण्डले त पनि छैन, तिमीहरूले दुईजना नै दिन्न भनिरहेछ भने राजाले दिन्छु भन्ने पुगिसकेको छ। राजाले दियो भने एकछिन त देश रहन्छ। अनि अघि भने यो दुईटा भगवान त देश बेच्छ के अरे नेपालमा, के अरे भारतमा नेपाल। पहिले महाकालीदेखि के अरे जति कहाँ मेचीसम्म त यिनीहरूले नालै बेचिसकेको अवस्था हो।
किन तपाईँलाई हजुर ओहो बुवा, तपाईँलाई किन विश्वास छैन हाम्रो नेताहरूप्रति? किन विश्वास यति साह्रो विश्वासी तपाईँसँग नभएको? अब उहाँहरू भयो भने चाहिँ देश नेपालै बेच्छ भनेर कसरी यसरी? हजुर,
अनि मलाई विश्वास नलागेको किनभने इतिहास बल्छ क्या, इतिहास। यिनीहरू 1993 सालमा राणासँग टक्र लिएर राणाले खेदेर यिनीहरू त भारतमा भागे। भारतमा भागेर भारतले गुहारेर भारतको बलले वा तागतले नेपाली काङ्ग्रेस भारतले गठन गरेको 2004 सालमा। अनि भारतले गरेको त्यो हुने बेलामा चाहिँ के भयो भने नेपाली काङ्ग्रेसको त्यति बेला के थियो भने के अखिल भारतीय नेपाली काङ्ग्रेस नाम लगायो, सुन्नुभयो?
नेपालमै।
अखिल भारतीय नेपाली काङ्ग्रेस भन्थ्यो। पछि किन अखिल भारत भने त भारतको भयो नि त। त्यसले गर्दाखेरि 4 सालमा जिम्मा के अरे दर्ता गर्नुको लागि आयो। गर्दाखेरि बाहुनले के अरे सेपरेट रच्यो। यो सचिव महासचिव त पुष्पलाल श्रेष्ठ थियो, यो त नेवार यो त किराँती हो, हाम्रो बाहुन भएन भनेपछि उनीहरू रेग्मी र बीपी कोइरालाले नाटक गरे, नाटक गरौँ योले चाहिँ फ्याँक्ने भनेपछि। अनि त्यो दुईटा नाटक गरेपछि मिलाउँदा नसकेपछि पुष्पलाल श्रेष्ठले राजीनामा दिएर रुएर निक्ले। त्यहाँदेखि बाहुनको मात्रै दर्ता गरेको मैले पहिले पनि भनेको भएको। त्यसले गर्दाखेरि यिनीहरूले भारतमा गवाउँछ।
ओहो,
भारतमा गवाउनुको लागि उद्देश्यले नै नेपाली गयो। अनि सिडिओदेखि तल वार्ड अध्यक्षहरूले नागरिकतामा घुस खायो भन्ने कुरोहरू त्यो खुस्कियो कुरो, प्रमाण ल्याउनु सक्दैन, उसले सकेन।
प्रमाण छ भन्नुहुन्छ नि त उहाँले त।
प्रमाण छ र छ, मैले सुनेको त्यो 76 साल पहिले 75 सालको कुराहरू अरे के त्यति बेलाको नेताहरूले प्रतिनिधिले के गर्यो होइन, त्यो क्लोज गरिसकेको होला नि त होइन, थियो होला त्यो त्यति बेला किन राखेन?
हजुर हजुर हजुर, हो हो।
अहिले यो मेयर आउँदा त्यो राख्दा मिल्छ। अनि त्यही नै उसको कमजोरी भयो, उसको के अरे बदनाम भइसक्यो।
फेरि अब सार्वजनिक सुनवाईमा होइन जनताको कुरा राखे पनि अब मेयर साहबलाई नै तोकेर नभनिदिएको भए हुन्थ्यो भन्ने पनि कतिको मान्छेको छ।
अब त्यो सर्वाधिक चुनावमा त्यो मेरो ख्यालमा त्यो वार्ड अध्यक्षकोमा राख्नुपर्ने थियो अनि सिडिओकोमा राख्नु पर्थ्यो, त्यो मेयरले राख्ने होइन नि त, त्यही नै गलत भयो मेरो देखाइमा।
ओहो, हजुर हजुर,
अब त्यो त भयो भयो, अहिले के भन्यो भने त्यो टेम्पो ड्राइभर थियो फेरि होइन, अब त्यो दिनै त्यो के अरे सञ्चिता नानी डुब्दै जाँदैछ, डुबाउँदैछ पार्टीहरूले। भोलि यो केही गर्छ, यो चलाक छ भनेर नै त्यो यहाँ लगायो, त्यसले बिगारन्छ, म बिग्रिँदैछु भनेर जान्नु पऱ्यो। अब त सबैले चिनिसक्यो उहाँको के अरे उहाँ माथि जाँदैन, उसको दिनदिनै गिर्छ तल, त्यो उसको कुरो केही ठारिएन जान्नु, त्यो दुनियाँको रिसाउने दुश्मनी बनायो।
ओहो,
टेम्पूवाला त सबै दुश्मनी बनेको हो नि त। टेम्पूवालाले प्रधानमन्त्री हुँदैन, त्यो गर्दैन भन्ने कुनै कानुनमा छ लेखिएको छ, चलाउनु पर्ने हुँदैन भन्ने छ त।
कानुनमा लेखिएको छ। ओहो ओहो ओहो, हजुर,
टेम्पो चलाउनु जाँदा छ र पो टेम्पो चलाउनु जानु सक्ने र पो खाडीमा गयो
देश पनि भन्दाखेरि भारतको प्रधानमन्त्री मोदी पनि त चिया बेच्नुहुन्थ्यो अरे नि त पहिला।
भनेर चियावालै भन्छ, चियावालै भन्छ, उसले आफै स्वीकारेको छ।
ओहो, चियावालै भन्नुहुन्छ।
अब चिया बेच्नु आफ्नो त्यो परिश्रमी हो, त्यो जङ्गारिलो हो, मेहनती हो मा गनिन्छ क्या।
पारिश्रमिक, मेहनत, श्रम। ओहो, हजुर,
त्यो कामै नगर्ने, चोरेर खाने प्रधानमन्त्री बन्ने, त्यही कारणले देश यस्तो भएको छ। कामै नगर्ने मान्छे मारेर आएकाहरू होइन प्रधानमन्त्री भयो। अब त्यो ओलीकै कुरा ल्याउँ हो, ओलीको त सबैले थाहा छ। फेरि पाँचौँ छैटौँ जिब्रै नहुने त्यो अपाङ्गहरू प्रधानमन्त्री बन्छ, बनाउँदैछन्। कुली फेट पनि नभएको, के पनि नभएको हुन्छ भने त्यो त टेम्पूवाला र त दिमागवालाले मात्रै टेम्पो चलाउँछ त, खाडीमा त्यसै जान्छ।
ओहो। कतिपय त नेपालमा त अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू होइन विदेश जानु भएको छ, त्यहाँको रिमिटेन्सले यहाँ नेपाल पठाइरहनु भएको छ, उहाँहरूले उहाँको घरबार चलिरहेछ, नेपाल चलिरहेछ होइन, त्यसरी भन्नु चाहिँ नमिल्ने हो होइन।
पहिले कुरो त देशै त्यो रेमिटेन्सले खाडी मुलुकले थामिराखेको अवस्था हो नि त।
हजुर, ओहो, अहिले जति पनि सहयोग आएको छ हाम्रो संस्कृति पार्कदेखि लिएर हाम्रो करोडौँ सम्पत्ति जोडेको छ, यो पनि त प्लस धराने प्लस हाम्रो खाडी मुलुकबाट माथि देश विदेश हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँको सहयोगबाटै बनिरहेछ होइन,
होइन। अब यो जति पनि अहिले यो बनेकोहरू पनि विदेशी के अरे रोजगारले चलेको छ, यो खाडीमा मात्रै नभएर अरू अरू ठाउँमा होइन, इराक इरानमा गयो, जस्तै अब हङकङ ब्याङ्कक भयो होइन, जर्मन गयो होइन, छ नि।
रोजगारले बनेको, उहाँले पनि श्रम गरेको हो। हजुर हो, हङकङ युके हो।
अब त्यो त दिमाग थियो र पो त्यहाँ पुग्छ त, विदेशमा त्यसै पुग्छ दिमाग बेगर, संसार बेगर।
त्यही त बुवा, अब एउटा टेम्पू चालकले होइन खाडीमा गर्ने काम गर्ने मान्छेहरूले चाहिँ
अब ऊ त भनौँ भने त्यो चारकोचे झाडी ननाग्ने आइमे केटी हो, उसले के देखेको छ त्यहाँ? अलिकति इन्डियामा गएर चाखोस् त। अहिले त्यो लाटाको देशमा गडा तान्ने उफ्रिँदैछ, अलिक सुधार होस् न, जति पनि उसको शब्दले आफै डुबिरहेछ। अब भोलि के हुन्छ त्यो त भन्नु सकिँदैन, अलिक सुध्रियो भने राम्रो होला।
के भन्न चाहनुहुन्छ त उहाँलाई?
ए होइन, सुध्रोस्, ऊ नेपालमै रहने भने सुध्रोस् कि भाग्नुपर्ने स्थिति हुन्छ उसको के क्लबले होइन। भोलि चड्किँदै जान्छ, चड्केपछि त सबै दुश्मनी हुन्छ, ऊ कहाँ बस्ने? त्यो दुश्मनी नमलोस् न, सबै मान्छे आफ्नो मान्छे दाहिने पो लाउनु पर्छ त, ऊ प्रतिस्पर्धामा जान्छ भने। यो पार्टीमा अहिले पार्टीमा भरोसा नगरोस् न। अब प्रचण्ड अहिले ढल्दैछ, प्रचण्ड र रविपट्टि लागेको होला गृहमन्त्रीबाट, आज ढल्दैन त भोलि चाहिँ ऊ कहाँ जाने त?
ओहो हो
भोलि त अर्कै आउँदैछ। त्यसले गर्दाखेरि सतर्क र यो चाहिँ सत्य होस्,
भन्नुहुन्छ।
दुश्मनी नगरोस्, नमलोस्।
र हजुर जाँदा जाँदै बुवा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अब?
अनि सम्पूर्णले यहाँ स्थिति छ यस्तो, हाम्रो देशको स्थिति माथिदेखि तलसम्मै के अरे कोही लथालिङ्गै छ। प्रधानमन्त्री आज हुने भोलि हुने के पत्तै छैन आज। त्यो अवस्था नगरोस्, स्थिर प्रधानमन्त्री गरोस्। देशमा चल्ने, देश बलियो भने त अरू विदेशबाट के अरे लड्नु सकिन्छ। अनि सानो सानो यो नानीहरू यो के अरे दुश्मनी नमलोस्, सबैले मित्रता भनेर मिलाओस्, यो मुद्दाहरू मिलाओस् होइन। यसरी गरेर त हुँदैन हो, विरोधै गरेर त माथि उहिँदै आफै बाँच्नु गाह्रो पर्छ। उहाँ के अरे त्यो सञ्जिताले भन्थ्यो बाँच्नु गाह्रो पर्छ, अलि बाँच्नु लागि के राम्रो गरोस्, सच्चोस्। सबै दुश्मनी बढ्दै नै बढ्दैछ। अब टेम्पूवाला त बढिगयो, भने उसको समस्या त बढ्यो नि त।
हजुर हजुर
त्यस्तो नगरोस्, समाधान गरोस्, मिल्ने ल्याओस्, शान्तिमा बसोस् भन्नु चाहन्छु।
हुन्छ, हस् बुवा, समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
सेवारो।
हुन्छ।